ए भोलेनाथ। ल त्यो पानी खाने चरा होला भने त मयुर पो रहेछ यार, यस्तो दामी। ल चारवटा रहेछ है, भालेपति भालेपति होइन। ताराघारी शिव महादेवको मन्दिर चाहिँ घुमियो साथी हो। तपाईँहरू आउनुभएको छैन भने चाहिँ कटारी आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ अवश्य महादेवजीको चाहिँ दर्शन गरेर जानु होला है साथीहरू। हामीले चाहिँ दर्शन गरिसक्यो, तपाईँहरू पनि आएर दर्शन गर्नु होला है साथीहरू। ल फेरि पनि स्वागत छ, शुभ बिहानी सबैलाई। अर्को दिनमा म चाहिँ अहिले हाम्रो हिजो बेलुकै आइसकेको थिएँ मेरो ज्वाइँको घरमा। हिजो बेलुका आएर बस्यो, खाइयो। अब अहिले चाहिँ बिहान फेरि हामी चाहिँ ज्वाइँ जेठान भएर साथी भएर चाहिँ टक्क लगाएर हामी चाहिँ महादेव तारा के भन्नु अरे,
ताराघारी महादेव गुफा,
ताराघारी महादेव गुफा मन्दिर चाहिँ हामी आउँदैछौँ, जाँदैछौँ के साथी हो। गएर चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउनेछु।
कटारी नगरपालिका 3,
भिडियो चाहिँ कटारी नगरपालिका 3 पर्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। ल हामी चाहिँ अहिले ठ्याक्कै मन्दिरको चाहिँ प्रवेशद्वारमा चाहिँ आइपुगेको छ साथी हो। हामी चाहिँ अब भित्र जाँदैछौँ के अरे। ल ठ्याक्क हामी श्री महादेव गुफा मन्दिर ताराघारी चाहिँ प्रवेश गरिसकेछौँ है साथीहरू। ए यहाँको दृश्य तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नु, हो माथिसम्म रहेछ है, कस्तो दामी रहेछ। त्यहाँ शौचालय पनि रहेछ। ए यस्तो राम्रो रहेछ यहाँ हिँड्ने बाटो, टक्क लगाएर। ए यस्तो राम्रो भर्याङ छ साथी हो, कस्तो राम्रो डिजाइन बनाएको क्या यहाँ त फेरि।
यतातिर शिला
यस्तो मजाको सुन पनि रहेछ यहाँ सबै। अब यता फोटो खिच्न पाइन्छ पाइँदैन?
मजाले यहाँ
पाइन्छ है। यहाँनिर पार्क गार्डन पनि रहेछ, कस्तो दामी।
गार्डन।
ल हेर्नु कस्तो हराभरा। ल हामी चाहिँ उकालो चढ्दै पनि छौँ टक्क लगाएर। पछाडि गार्डन चाहिँ बवाल रहेछ साथी होइन। हो खाना उकालो रहेछ अलिकति। नन्दी, नन्दी के अरे हो, नन्दी मसा नन्दी।
बसा
यता चाहिँ ठुलो बरको रुख पनि रहेछ यो। ल नन्दी, यहाँ चाहिँ एउटा ठुलो सुनको नन्दी चाहिँ रहेछ यहाँ, सुनको रहेछ। हामी चाहिँ अझै माथि जाँदैछौँ साथी। माथि गणेश मन्दिर रहेछ पछाडि। एउटा घन्टी बजाइदिइहालौँ न त, घन्टी पनि बजाइयो। माथि चाहिँ शिवजीको मूर्ति रहेछ ठुलो। यहाँ चाहिँ हनुमानजी पनि, हनुमानजी, जय हनुमानजी। त्रिशूल, यहाँ चाहिँ विशाल त्रिशूल पनि छ एउटा। ए भोलेनाथ। ल यही बाटो आउने अहिले हामी,
पछाडि अर्को बाटो आइन्छ।
यो बाटो आइन? ए गुफा नै हो यहाँ?
गुफा हुँदैछ।
ए
यो चाहिँ नेचुरल नै रहेछ।
नेचुरल हो।
त्रिशुल त नेचुरल होइन, यो त्रिशुल।
ए
यो होइन, यो मानव निर्मित हो। मानव
साह्रै राम्रो सिन छ नि।
जय नन्दी। यो चाहिँ नेचुरल गुफा रहेछ होइन, यो भित्र चाहिँ नेचुरल गुफा रहेछ एकदम।
प्रकृतिले नै गरेको। जानु भित्रै।
ठिक छ, यहाँलाई दर्शन गर्ने। शिवजी नै हुनुहुन्छ होइन?
माथिको तानो।
यो चाहिँ तपाईँको एकदम प्रकृतिले नै बनाएको होइन, नेचुरल गुफा नै रहेछ साथी हो। यहाँ चाहिँ शिवजी हुनुहुन्छ, एकदम भित्र शिवजी बस्नुभयो। उहाँले चाहिँ अब सबैजना दर्शन गरेर जानुहुन्छ। ल मैले पनि दर्शन गरेँ यहाँबाट, घन्टी पनि बजाइदिनु। अब तपाईँको यहाँबाट देखिने दृश्य चाहिँ बवाल छ कि आमामामा।
माथिबाट हेर्नु त अझ
ल हेर्नु कस्तो दामी के। हाम्रो चाहिँ बहिनी ज्वाइँको घर हो यो, हरि जस्तो भएको पुरानो घर है साथीहरू।
पैती
ल हेर्नु यति टाढाबाट धरी कस्तो राम्रो देखेँ सिन। यो ठाउँलाई के भन्छ अरे ज्वाइँ?
त्यो ताराघारी गाउँ नै हो।
ए ताराघारी गाउँ है। ल बाँदर धरी करायो त।
कटारी नगरपालिका 3 ताराघारी भन्छ।
ए बाँदर पनि निकै रहेछ यहाँ त।
एकदम मान्छे देख्ने खालको ठाउँमा एक दुईवटा मान्छेलाई पनि बनाइहाल्छ।
त्यही त। त्यही त, सब तारहरू छैन, बत्ती राति पनि यहाँ मान्छे आउँछ क्या है, बत्ती राखेको रहेछ नि त,
राति होइन, तपाईँको विशेष
बल्ब पनि राखिएको छ।
पर्वहरूमा परिक्रमा गर्ने हो।
हजुर। ए
हेर्नु पार्क सार्क
अँ त नि
नजारा
कस्तो राम्रो देखेको।
भ्यू पोइन्ट
ए
यही हो। पारी पारीको गाउँहरू, दुधौली
अँ दुधौली भन्ने त्यही हो क्या?
पर हाइटेन्सन लाइन भएको साइडतिर
ए अँ
सिन्धुली जिल्ला पऱ्यो।
कुन?
उ पारी त
ए त्यो पुरै त्यो रातो रातो जमिनहरू देखेको।
सबै सिन्धुली हो।
ए यो सबै सिन्धुली हो? ए यो सबै। ए ल यता कटारी, ए यता उदयपुर, उता सिन्धुली। ल यहाँबाट पनि क्लियर देख्दो रहेछ सबै। तपाईँको घर चाहिँ अलि नदेख्दो रहेछ यहाँलाई।
हाम्रोदेखि न यहाँ यो साइडमा पर्छ।
अँ तल देख्नु, तल्लोपट्टि गार्डन कस्तो राम्रो देखेको। दुईजना बहिनीहरू फोटो खिचिरहेको रहेछ, यहाँबाट देखाएको छर्लङ्गी।
ठिक छ।
बाँदर करा खै। बाँदर रहेछ यहाँ। आइज टन्नै रहेछ बाँदर, भाग्यो सबै बाँदर चाहिँ टन्नै रहेछ यहाँ। जस एक्सर्साइज पनि भइयो, शिवजीको दर्शन पनि गरियो, रमाइलो लाग्यो। यता बाटो चाहिँ लास्टै फोहोर बनाएछ बाँदरले चाहिँ, इस पुरै।
अस्ति 2 गते 6 दिन खरे होइन, बाला चतुर्थी पर्व।
अब यस्तोमा त खाली खुट्टा हिँड्ने गाह्रो भइहाल्छ नि। यता पनि खेजुरको गाछ पनि रहेछ नि, रुख खजुरको रुख हो यो त, यो रुख।
तापल पनि
यसलाई ए यहाँ रहेछ। ए अघि आउने बाटो अर्कै, जाने बाटो अर्कै रहेछ। अघि हामी त्यो बाटो होइन र, यताबाट यहाँ नि गएको जस्तो लाग्थ्यो त यो। ए यहाँ चाहिँ गणेश थान गएर आइदिउँ न एकचोटि। ल गणेश मन्दिर।
ए बाँदर त भगभग हाम फाल्यो यार। पुरै हाम फाल्यो यता त पुरै। सफा गर्दा गर्दा हैरान हुने भयो बाजे।
खोइ खोसेर बाटो फोहोर पारेर के भन्नु,
त नि ल यहाँ चाहिँ हाम्रो बजरङ बली हुनुहुन्छ।
कहाँका गिटी सोह्राले छ अगाडि।
ल
दिक्क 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 कति गर्नु छ।
जय बजरङ बली।
अहिले गएर अहिले उस्तै, अहिले गएर उस्तै उस्तै।
सबै सतबिउले गरेर बाजे, सतबिउ पलबिउ।
यहाँ चाहिँ नाग देवता रहेछ होइन, नाग देवता। ल यहाँ नि नाग रहेछ, पञ्चमुखी।
पञ्चमुखी।
उहाँ चाहिँ पञ्चमुखी नाग हो। ल उहाँ चाहिँ पञ्चमुखी नाग रहेछ। दान पेटीका दान गर्नु पऱ्यो भनेपछि अलिअलि भए पनि दान गरिदिनु पर्छ। त 10 रुपियाँ हाल्नु पऱ्यो। दान पेटीको पनि 10 रुपियाँ यता लगाइदिइहाल्छ। बरको दान चप्पल चाहिँ निकै निकै पड्क्यो। पहिला पहिला पाए हातमा चप्पल पड्काउँदै हुन्थ्यो। यो चाहिँ अब हाम्रो गार्डन ल हेर्नु हाम्रो ताराघारीको गार्डन है साथी, यस्तो राम्रो छ।
यो सामान त म यहाँ फोहोरा चलाउँछु। यो यहाँ फोहोरा चल्छ, यहाँ पानी फोहोरा चलाउँछु क्या म।
के चल्छ? ए यहाँ चाहिँ पानी चल्छ, अहिले चलेको छैन है साथी।
ऊ त्यहाँ स्विच छ
ताराघारीको गार्डन भन्नु पऱ्यो। अब टी गार्डन त होइन कि, अब टी गार्डन होइन, धुबी गार्डन। यो धुप होइन, धुप गार्डन।
हो।
कस्तो राम्रो धुपै धुप रहेछ, कस्तो राम्रो। यो के को बोर्ड हो भाइ?
यो पनि धुपी नै हो त है।
ए धुपी हो।
यो धुकीको धेरै प्रजाति हुन्छ नि त, त्यो मध्ये यो चाहिँ खै के प्रजातिको, यो डिभिजन वन कार्यालयले दिएको हो यो।
ए कस्तो मजाको ठ्याक्क ग्याप, फेरि ग्याप कस्तो यो पनि। अब आजको हाम्रो यो ताराघारी महादेव मन्दिर पनि भ्याइयो घुमेर होइन, दर्शन पनि गरियो। ल अब चाहिँ हामी घरतर्फ फर्किँदैछ है साथीहरू। पुजारी बस्ने घर चाहिँ कुन हो नि?
यता
यो चाहिँ यहाँ पुजारी बस्ने हो।
पुजारीको
एक राउन्ड लाग्यो है पुरै, यतिकै एकचोटि बिहान बिहान आएर एक राउन्ड लगाएपछि त एक्सर्साइज पुगिहाल्छ नि।
सबै गरी ए पुरै हुन्छ।
त्यही त नि। ल हामी चाहिँ टक्क लाएर ज्वाइँ र जेठान टक्क भएर चाहिँ ताराघारी शिव महादेवको मन्दिर चाहिँ घुमियो साथी हो। तपाईँहरू आउनुभएको छैन भने चाहिँ कटारी आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ अवश्य महादेवजीको चाहिँ दर्शन गरेर जानु होला है साथी। ल हामीले चाहिँ दर्शन गरिसक्यो, तपाईँहरू पनि आएर दर्शन गर्नु होला है साथी। ल साथी, हामीले चाहिँ नयाँ चिज देख्यो है यहाँनिर एकदमै। ल हेर्नु त मयुर, ल हेर्नुहोस्। आमामामा, म त के होला चरा, त्यो पानी खाने चरा होला भने त मयुर पो रहेछ यार। यस्तो दामी। ल चारवटा रहेछ है, भालेपोथी भालेपोथी होइन, ठ्याक्कै चारवटा रहेछ ट्याक्क लाएर। हो भालेपोथी भालेपोथी रहेछ यो पोथी, फेरि यो शिर भाले, कस्तो मजाले खेलिरह।
गर्ने हिँड्ने बिचरा गाउँतिर छिर्न ला।
अँ त नि।
यहाँबाट देखियो दुईटा क्लियर।
भालेर पछि भालेको पो उस हुँदो रहेछ यिनीहरूको त। तर यो पुच्छर नभएको खालको रहेछ।
होइन त पुच्छर हुन्छ, यो दुईटा लिँडे लिँडे भएको छ नि, हो त्यो पोथी हो। यता पछाडिको त्यो घाँटीमा अर्कै कलर छ नि, त्यो चाहिँ भाले हो। त्यो चाहिँ अलिक बच्चै हो कि।
ए
नभए त यसो तपाईँको अत्रो अत्रो यसरी छ्यार्र परेको पखेटा हुन्छ नि त पछाडि, त्यो चाहिँ भालेको हुन्छ, पोथीको चाहिँ हुँदैन।
अँ त नि। त्यो दिन भालेको हुँदो रहेछ कि ठुलो।
यो त अहिले बच्चै छ बिचरा।
ए मोर पनि देखियो, मयुर भाले पोथी चारवटा, दुईवटा भाले दुईवटा पोथी पनि देखियो साथी हो। ल अब हामी चाहिँ घर जाँदैछौँ के अरे। अब घर गएर खाना खाएर चाहिँ घर निस्किनेछौँ आफ्नो घरतर्फ तनाउ। अब आज 9:30 भइसक्यो, 10 बजीसम्म त निस्किन्छ होला हामी। बाँकी भिडियो तपाईँलाई घर गएपछि देखाउँछु साथी हो। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। हाम्रो पप्पी पनि छ यहाँ, के र नाम रे यसको?
तारा।
तारा। तारा बाई बाई, आइज आइज आइज।
म हटाउँछ
ल
बच्चा है।
ल तारालाई नि बाई बाई गरिदियो। ल कस्तो रमाएको।
अर्कोचोटि आउँदा बिस्कुट लिएर आउँछ है तारालाई है मुठी।
ल ल साथी हो, अब हामी चाहिँ बहिनीको घरबाट चाहिँ बिदा हुँदैछौँ आज। अब पुरै घुमेर आइयो, बहिनी घर पनि जाँदाखेरि पनि बस्यो, आउँदाखेरि पनि बस्यो, खाइयो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ के अरे। अब टक्क लाएर बहिनी ज्वाइँ उहाँ नै हुनुहुन्छ, मेरो ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ बहिनी हुनुहुन्छ। अब बहिनी ज्वाइँको घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ तपाईँले, यस्तो राम्रो टक्क लाएर। अब हामी चाहिँ टक्क यही बाइकमा चाहिँ सर जाँदैछ साथी हो। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, बाँकी भिडियो तपाईँलाई म बाटोमा गएर देखाउनु छ है साथीहरू। ल ठ्याक्कै अहिले सिन्धुली बजार चाहिँ आइपुगेको छ साथीहरू। अब यहाँबाट हेटौँडा निस्किने 120 किलोमिटर रहेछ, अनि नारायण 199 किलोमिटर, काठमाडौँ गयो भने 153 किलोमिटर रहेछ। अब तपाईँ देखाउनु चाहे हेटौँडा ठ्याक्कै 120 किलोमिटर छ यहाँबाट। अब हामी चाहिँ टक्क लगाएर हेटौँडा जाँदैछौँ। यो बाटो तपाईँको सर यो बाटो हो के अरे, यो बाटो जाने सर लगाएर। हामी चाहिँ अहिले ठ्याक्कै बागमती पुलमा चाहिँ आइपुगेको छ साथीहरू। यो चाहिँ अब बागमती खोला हो, बागमती पुल हो, खोला भन्दा पनि खोला त यो तलको भइहाल्यो होइन। यो चाहिँ तल सिधै सिन्धुली अब हुँदै तल बागमती निस्किन्छ। अब यताको चाहिँ तपाईँलाई मैले देखाउन चाहेँ, यो चाहिँ सिधै माथि काठमाडौँदेखि आएको खोला हो यो बागमती खोला होइन। यो बागमती नदी भइहाल्यो। अब यो सिधै माथि गयो भने चाहिँ काठमाडौँ सिधै पुगिहाल्छ। अब यताबाट गयो भने हामी हेटौँडा पुगिन्छ यो बाटो। हामी चाहिँ यो बाटो आएको के अरे सिन्धुली हुँदै। अहिले चाहिँ हामी ठ्याक्कै बागमती पुलमा छ है साथीहरू, टक्क लाएर बुढाबुढी बागमती पुलमा छु। फाइनल गाइज हामी चाहिँ घर आइपुग्यो के अरे होइन। एकदम अबेला पनि भइयो, थको पनि लाग्यो लास्टै। आएर फ्रेस भएर चाहिँ खानासाना खाएर बसिरहेको। अब ढिलो भयो आज, भिडियो पनि लामो भइसक्यो साथी हो। भिडियो कस्तो लाग्यो कमेन्टमा गएर लेखिदिनु होला। यति भन्दै म आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिदेखि चाहिँ तपाईँलाई म सबै नेपालको अब घुमेको सबै सिद्धियो के अरे। अब भोलिदेखि चाहिँ नयाँ नयाँ कुराहरू तपाईँलाई देखाउने छु म भन्दै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु साथी, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भन्दै सबैजनालाई शुभरात्रि, गुड नाइट, जय नेपाल।